परमेश्वरसँग एक्लै हुनुको महत्व। जय मसीह। आज बिहीबार जनवरी २ तारिक पुष १८ गते। आजको बाइबली खण्ड मत्तीको पुस्तक १४ अध्यायको २३ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। येशु मानव र परमेश्वर दुवै हुनुहुन्थ्यो। हामी उहाँलाई मानिसको पुत्रभन्दा परमेश्वरको पुत्रको रूपमा मात्र विचार गर्ने प्रवृत्ति भएको कारण उहाँको मानवीय अनुभवबाट के सिक्न सकिन्छ भन्ने कुरा हामी बेवास्ता गर्छौं। जब येशूले आश्चर्यजनक रूपमा 5000 मानिसहरूलाई खुवाउनुभयो, उहाँको ईश्वरीय शक्ति र विशेषाधिकारहरू प्रदर्शित भएका थिए। यो कुरा तपाईँले मत्तीको पुस्तक १४ अध्यायको १३ देखि २१ पदसम्म हेर्न सक्नुहुन्छ। तथापि त्यही घटनापछि उहाँको मानवीय पक्ष हाम्रो जस्तो रहेको कुरा हामी देख्छौं। भिडलाई पठाएर र चेलाहरूलाई बिदा गरिसकेपछि येशू परमेश्वरसँग एक्लै हुनका लागि डाँडाको एकान्त ठाउँमा जानुभयो। यस्तो आश्चर्यकर्मपछि हामी मध्ये धेरैले उत्सव मनाउने थियौं। हाम्रा वरपरका मानिसहरूलाई उहाँले तिनीहरूलाई किन पठाउनु भयो भनेर बुझ्न कठिन हुनेछ। तर येशूले बुझ्नुभयो कि उहाँको शक्ति भिडबाट होइन, तर उहाँका पिताबाट आएको हो। त्यसैले पितासँग एक्लै रहनका लागि उहाँले एकान्त समय निकाल्नुभयो। आफ्ना पितासँग येशूको सम्बन्ध भनेको तपाईँले पनि परमेश्वरसँग राख्न सक्नुहुने सम्बन्धको चित्र हो। तीनवटा कुराले यसलाई वर्णन गर्छन्। पहिलो, घनिष्ठता, किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यो कुरा तपाईँले यूहन्नाको पुस्तक ५ अध्यायको २० पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, निर्भरता। पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। तेस्रो, आज्ञाकारिता। म आफै केही गर्न सक्दिन, म आफ्नो इच्छा खोज्दिन, तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु। प्रभुसँग यस्तो सम्बन्ध राख्नका लागि तपाईँले के कुरालाई पन्छाउनु पर्छ? आज परमेश्वरसँग घनिष्ठतामा रहन तपाईँले एकान्त समय निकाल्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।